धन्यवाद होमनाथज्यू। सम्पूर्ण संसारभरि छरेर बस्नुभएका 40 to 50 lakh नेपालीहरूले सायद यो लन्डन नेपाल न्युजबाट हेर्दै हुनुहुन्छ होला। हिजो भएको 14 सेप्टेम्बरमा बेलायतमा जुन चाहिँ सबभन्दा संसारको ठुलो ठुलो एनसिसी भनेर मतगणना चुनाव भयो, यसको चुनावको सिलसिलामा तपाईँहरूलाई थाहा भएको कुरा हो, यहाँ चाहिँ बुथ क्याप्चर हुने कार्यक्रमहरू भयो। त्यसमा चाहिँ हामीले हिजो बेलायतको साउथमा पर्ने बेजिङस्टोक भन्ने ठाउँमा जुन चाहिँ 533 मत मुचुल्का नउठाइकन त्यत्तिकै बक्स मात्र उचालेर ल्याइएको थियो, त्यसको बारेमा हाम्रो घोर विरोध भयो। त्यसको सिलसिला दिउँसो जाँदाखेरि अध्यक्षका प्रत्याशी शेरबहादुर सुनार जाँदाखेरि त्यहाँ चाहिँ जबरजस्ती एकजनाले चार पाँचजनाको मत हाल्ने कार्यक्रम भइरहेको थियो अनि हाम्रो शुभेच्छक त्यहाँ थिएन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ त्यहाँको इलेक्सन चाहिँ स्टप गर्नुपर्छ भनेर उहाँले निवेदन बुझाउनु भयो। त्यसलाई व्यवस्था गरेर आयुक्त प्रमुख डम्बर घलेले जबरजस्ती कन्टिन्युस इलेक्सन गराएर 500 मतको बक्स लिएर उहाँले एक्सेप्ट गर्नुभयो। अब बेलायतवासी 14,000 नेपालीले सोच्ने बेला आएको छ। तपाईँहरूलाई पहिल्यैदेखि थाहा भएको कुरा हो, भुटे खानी र यो बेलायतको लन्डनको M25 वरिपरि राखेको एनआरएनलाई हामीले ठाउँ ठाउँ पुर्याउने प्रयास गरिरहेका थियौँ। त्यो भएर हामीले एउटा समावेशी टिम बनाएको थियौँ। यो समावेशी टिमलाई चाहिँ एउटा चाहिँ प्रजातान्त्रिक ढङ्गले हाम्रो मत काउन्ट भएर चाहिँ हामीलाई चाहिँ जुन चाहिँ हामीलाई के भन्छ रिजल्ट दिन्छ भन्ने सोचेका थियौँ। त्यो सोच्दाखेरि हामी बेलायतको एनआरएनको एक्जिक्युटिभ बोर्डले निर्वाचन कमिटी गठन गरेको थियो र यसको मान्यता चाहिँ हामीले योग कुमार फगामीलाई चाहिँ गएको 2 वर्षदेखि ट्रस्ट गर्दै आएका थियौँ, उहाँलाई मान्यता दिएको थियो। मैले डम्बर घलेलाई, मिस्टर डम्बर घलेलाई यति मात्र भन्न माग्छु कि त्यो बेलामा मैले चाहिँ सिधै म डम्बर घले प्रमुख आयुक्त हुनुहुन्छ भने म चुनाव लड्दैन भनेर चाहिँ म अध्यक्षको प्रत्याशी हुँदा भनेको थिएँ। त्यस सिलसिलामा अहिलेको वर्तमान अध्यक्ष योग कुमार फगामीले जसरी पनि राख्नुपर्छ भनेर हामीले चाहिँ शिवजी श्रेष्ठलाई उपसंयोजक राखेर ट्रस्ट गरेका थियौँ। तर अहिले आएर निर्वाचन कमिटी लगायत वान साइडमा चाहिँ सपोर्टेड भएको मानियो। त्यसले गर्दाखेरि हामी जस्तो समावेशी टिमलाई चाहिँ त्यहाँ चाहिँ जुन चाहिँ हामीले जुन तरिकाले निवेदनहरू बुझायो त्यसको चाहिँ कुनै रिजल्ट आएन। मिस्टर डम्बर घलेलाई म यति भन्न माग्छु कि you are just Gorkha major. बेलायतमा गोर्खाजहरूको चाहिँ 6वटा युनिट छ, तपाईँ जस्तो गोर्खा मेजर त्यहाँ चाहिँ 12वटा छ। You are just 600 जनाको कमान्डर भएर आएको मान्छे हो त। बेलायतमा चाहिँ अहिले 2 लाख नेपालीलाई चाहिँ नेतृत्व गर्नेको चाहिँ सवाल छ। Mister Ghale, you have to think twice, you are not major anymore. Okay, त्यो कारणले गर्दा म यति भन्न माग्छु मिस्टर घलेलाई, प्रेमबहादुर गाहा मगर पनि मिस्टर घलेले अहिलेसम्म मकै खाए जति गोली पड्काएर आएको मान्छे हो। You are not anymore in the army. Think about the whole the civilians. बेलायतमा 70% सिभिलियन हुनुहुन्छ, हामी 80% चाहिँ गोर्खासको फ्यामिलीहरू छौँ। गोर्खासहरूको फ्यामिली लगायत हाम्रो भावी पुस्ताहरूलाई जोगाउनको लागि चाहिँ हामी डबल वे सिटिजनको लागि लडिरहेका छौँ। या मान सम्मान र खाता र भाषणको लागि आफ्नो मान्छेलाई अगाडि बढाउनको लागि चाहिँ बढेका छैनौँ।
म अब खोल्नु परेको कुरा मिस्टर योग कुमार फगामीको। मैले अहिलेसम्म सम्मान गर्दै आएँ, जति गल्ती गर्दै पनि सहँदै आएँ। 9th of September 2017 मा जब म इलेक्टेड भएर आएँ, अहिलेसम्म चाहिँ उहाँको भाइस प्रेसिडेन्ट भएर काम गरेँ। तर मैले जुन तरिकाले योग कुमार फगामी अहिलेको वर्तमान अध्यक्ष, उसलाई चाहिँ अहिलेसम्म चाहिँ सम्मान गरेर ट्रस्ट गर्दै आएँ। यो एउटा बेलायतमा जन्मेको एनआरएनको एनसिसीको प्रेसिडेन्ट भएर अहिले चाहिँ एउटा पक्षमा लागेर एउटा आइसिसी जस्तो मेरो भाइहरू मनोनित भएको सदस्यहरूसँग चाहिँ लडिरहेको छ चुनाव। यो कस्तो खालको प्रक्रिया हो? हो, हामीले चाहिँ जुन तरिकाले चाहिँ रेस्पेक्ट दिएको थियो मिस्टर फगामीलाई, त्यो रेस्पेक्ट चाहिँ तपाईँले डिजर्भ गरेन एनिमोर। आज बेलायतवासी 2 लाख नेपालीलाई चाहिँ म 17-19 को अध्यक्ष हो भनेर कसरी अनुहार देखाउँछ अबको भविष्यमा? तपाईँहरूले यस्तो खालको जबरजस्ती गर्छ भने म यही लन्डन नेपाल न्युजबाट संसारमा रहेका सबै नेपालीहरूलाई भन्न माग्छु, बेलायतवासी नेपालीहरूको तर्फदेखि तपाईँहरूले अहिले आएर देख्नुभयो, यही हाली मुहाली गर्ने टोलीलाई चाहिँ जरोबाट उखाल्नको लागि चाहिँ म नेतृत्वमा यो रिङभित्र बस्छु भनेको थिएँ। अहिले आएर यति सानो कुरा पनि उहाँहरूले सहन गर्न नसकेर जबरजस्ती आर्मी शासन लगाएर चाहिँ भोट काउन्टिङ गर्न लाग्नुभयो। जब तपाईँहरूले भोट काउन्टिङ गर्नुहुन्छ, भोलि बिहान चाहिँ तपाईँहरूलाई कसले चाहिँ कुन ठाउँमा चाहिँ एनआरएन पुर्याउनको लागि सहयोग पाउनुहुन्छ, जुन चाहिँ समावेशी टिमलाई चाहिँ तपाईँहरूले इन्क्लुड गरेर लान सक्दैन भने तपाईँहरूको जाति र पार्टीको संस्थाले कसरी लान सक्छ यो? यति भन्दै मैले चाहिँ वान्स अगेन निर्वाचन कमिटीहरूलाई चाहिँ I like to great thank for your hard work, but at the end you didn't deserve at all. Okay? यस्तो खालको मान्छे तपाईँहरूले हिजो लाइभ ब्रोडकास्ट 2:45 जाँदा बिहान पखसँग हामीलाई वेट गराएर आजको दिन जुन चाहिँ भोलिको दिन बिहान 10 बजेदेखि हामी चाहिँ निर्वाचन कमिटी चाहिँ भङ्ग भयो, अब चाहिँ हामीले कार्य समितिलाई चाहिँ ह्यान्डओभर गर्छौँ भन्नुभएको थियो। यही हाम्रो कार्य समितिले तपाईँहरूलाई चाहिँ निर्वाचन कमिटी खटाएको थियो। जब कार्य समितिको टिम ठुलो कि निर्वाचन कमिटीको टिम ठुलो? जब कार्य समितिले चाहिँ तपाईँहरूलाई मान्यता दिँदैन भने यो कुमार फगामीलाई आज भन्यो दिउँसोको 3 बजे कार्य समितिको मिटिङ बसौँ भनेर, यो कुमार फगामीले 3:05 जाँदाखेरि चाहिँ मिटिङ क्यान्सल गर्नुभयो। अब के हुन्छ? हाम्रो चाहिँ 33 जनाको एक्जिक्युटिभ बोर्डमा 19 जनाले चाहिँ बहुमत गरी दिइसकेको छ। अबको 4 जना उपाध्यक्ष हामी यही छौँ, महासचिव यही हुनुहुन्छ, उपमहासचिव यही हुनुहुन्छ, सचिव यही हुनुहुन्छ, कार्य समितिको साथीहरू यही हुनुहुन्छ, स्कटल्यान्ड, नर्दर्न आइल्यान्ड, वेल्सको उपाध्यक्ष लगायत प्रेसिडेन्टहरू यही हुनुहुन्छ। यति भन्न माग्छु कि अब हामीले चाहिँ अब एउटा कार्यवाहक अध्यक्ष चुज गर्छौँ। जब उहाँहरूले चाहिँ जुन चाहिँ आफ्नो पक्षको मात्र मान्छे राखेर भोट काउन्ट गरेर त्यता सेलिब्रेट गर्नुहुन्छ, हामीले चाहिँ काम गर्नको लागि चाहिँ हामीले कार्यवाहक अध्यक्ष चुज गर्छौँ। अब यहाँ बेलायतमा दुईटा एनआरएन हुने भइसकेको छ। Mister Ghale, you are doing totally wrong. Still, you have to think twice. You got still 45 minutes left. म एउटा यो समाजको लागि रेस्ट अफ the life म समाजसेवी गर्छु भनेर आएको मान्छे हो।
म जस्तो व्यक्तिहरू जब यहाँ स्टार्ट गर्न लाग्नुभएको छ, मिस्टर घलेले जुन चाहिँ तपाईँले चाहिँ जबरजस्ती गरेर यस्तो खालको डिसिजन गर्नुभयो, which is totally wrong. मेरो पनि अपकमिङ जेनेरेसन लगायत यहाँ धेरै बेलायतवासी नेपालीहरूको अपकमिङ जेनेरेसनको लागि चाहिँ हामीले चाहिँ हामी नेपाली हो भनेर चिनाउनको लागि डबल वे सिटिजनको लागि लडिरहेका छौँ। यो समावेशी टिम भनेको चाहिँ खाता र भाषणको लागि लडेको होइन। तपाईँहरूले अहिले आएर यसरी चाहिँ जबरजस्ती गर्नुहुन्छ भने म यति भन्न माग्छु, तपाईँहरूले चाहिँ तपाईँहरूको एनआरएन गराउनुहोस्, हामीले चाहिँ ठाउँ ठाउँ गाउँ गाउँ पुगेर हाम्रो अर्को एनआरएन गराउँछौँ। अब यति भन्दै अब हामी अहिले तपाईँहरूसँग वार्तामा आउने, तपाईँहरू चाहिँ कार्य समितिलाई नाघेर जानुभएको छ। मैले क्लियरली भनेको छु, कार्य समिति ठुलो हो निर्वाचन कमिटी भन्दा। तपाईँहरू मेजर होला, पुलिस अफसर होला, योग्य व्यक्ति होला, तपाईँहरूले चाहिँ सोच्नुहोस्। अब बेलायतवासी यत्रो एनआरएन नेपालीहरूलाई चाहिँ निराश नबनाउनुहोस्। 14,000 भोटमा झन्डै 9,000 प्लस भोटहरू खसेको छ, उहाँहरू प्रतीक्षामा हुनुहुन्छ अबको नेतृत्व कसले गर्छ भनेर। तपाईँहरूले चाहिँ एउटा ठाउँको ब्यालेट बक्सलाई चाहिँ पोस्टपोन गरेर अरू ठाउँको काउन्ट गरौँ, त्यहाँ चाहिँ रिनिर्वाचन गरौँ भन्दाखेरि मान्नु भएन। अबको तपाईँको रेस्ट अफ the लाइफमा तपाईँले गल्ती गरेको चाहिँ सुरु हुँदैछ। अबको रेस्ट अफ the लाइफभरि त्यो बेलायतवासी 2 लाख जनताहरूले तपाईँलाई सराप्नेछ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई मैले स्टिल भनेको छु, 7 भन्दा अझै चाहिँ 40 मिनट बाँकी छ। तपाईँहरूले चाहिँ हामी बिना, हाम्रो एउटा समावेशी टिम बिना चाहिँ यो कार्य अगाडि बढाउनु भयो भने बेलायतको एनआरएनमा धेरै दुर्लभ आउने सम्भावना छ। यति भन्दै म तपाईँहरूले गरेको डिसिजनमा अलिकति प्रेसरमा बोलेको छु, बट मैले चाहिँ म एउटा माइक समाउँदा पनि टेबलमा बसे जस्तो गरेर कुरा गर्ने मान्छे हो, माइक समाए पनि नर्मल साथीभाइ जस्तो कुरा गर्ने मान्छे हो। तपाईँहरूले चाहिँ यसलाई चाहिँ इन्डिभिजुअल नलिनु। म यो चाहिँ बेलायतवासी 2 लाख नेपालीको भलोको लागि बोल्दैछु। यति भन्दै जति पनि यहाँ सपोर्टर हुनुहुन्छ, जुन तरिकाले सपोर्ट दिनुभएको छ, नर्दर्न आयरल्यान्डदेखि, वेल्सदेखि, स्कटल्यान्डदेखि आउनुभएको पाहुनाहरू लगायत तपाईँहरूले माया ममता दिएर तपाईँहरूले बहुमूल्य भोट, तपाईँहरूको 10 पाउन्ड छ, त्यो 10 पाउन्डलाई कदर गरेर जुन चाहिँ तपाईँहरूले चाहिँ बहुमूल्य भोट दिनुभयो, त्यो भोटको चाहिँ अहिले चाहिँ कदर नगरिकन एक पक्षमा चाहिँ काउन्ट भइरहेको छ। अनि तपाईँहरू हाम्रो त्यो 10 पाउन्ड चाहिँ झन्डै 70,000 यो चुनावमा खर्च गरेको छ यिनीहरूले। उनीहरूको प्लान यस्तो थियो भने किन त्यत्रो पैसा खर्च गरे, तिनीहरूले गोजीमा राखे भयो हुन्थ्यो। अहिले आएर चाहिँ दुनियाँ आफन्तजनदेखि लिएर साथीभाइदेखि लिएर एनआरएनलाई माया प्रेमीदेखि लिएर उहाँहरूलाई दुःख दिएर अहिले आएर चाहिँ एनआरएनको छवि यस्तो बनाउनु भयो। तपाईँहरूले के गर्दै हुनुहुन्छ? अझै स्टिल पनि मौका छ, सोचेर काम गरिदिनुहोस् भन्न माग्छु। यति भन्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। जय एनआरएन।